नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आज नयाँ दिल्ली भ्रमणमा जाँदै आसन्न चुनावको मुखमै हुन लागेको भ्रमण राजनैतिक रूपले अर्थपूर्ण भएको विश्लेषण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक आज बस्दै एकतामा आएका पार्टीको असन्तुष्टि सम्बोधन लगायत विषयमा छलफल हुने। देशभर चिसो बढ्ने क्रम जारी। जुम्लाको न्यूनतम तापक्रम -4.9 डिग्री सेल्सियस, ताप्लेजुङको पाथिभरा क्षेत्रमा हिमपात। पक्राउ परेका भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो न्युयोर्कमा, मादुरो विरुद्ध लागु औषधि र आतंकवादको अभियोग लगाउने अमेरिकाको घोषणा। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2026 को वार्षिक क्यालेन्डर सार्वजनिक। पुरुष क्रिकेटका लागि कम्तीमा दुईवटा टेस्ट राष्ट्रसँग नेपालमै खेल खेलाउने लक्ष्य। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आज भारतको राजधानी नयाँ दिल्ली जाँदैछन्। जेनजी आन्दोलनपछि एकीकृत समाजवादी सहितका दलहरू समेटेर नेपाली कम्युनिष्ट पार्टी नेकपा गठन भएपछि दाहालको यो पहिलो नयाँ दिल्ली यात्रा हो। तत्कालीन माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादी लगायत दल निकट प्रवासी संगठनहरूको एकता सन्देश सभालाई सम्बोधन गर्न दाहाल दिल्ली जान लागेको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। एक महिना अघि नै तय भएको सन्देश सभा कार्यक्रममा भाग लिन संयोजक दाहाल दिल्ली जान लागेको उनको भनाइ छ। सन्देश सभालाई सम्बोधन गरेर दाहाल सोमबार स्वदेश फर्किने आचार्यले जानकारी दिएका छन्। फागुन 21 गते हुन लागेको चुनाव अगाडि दाहालको दिल्ली यात्रालाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। दिल्ली बसाइका क्रममा उनका थप कार्यक्रम भने सार्वजनिक भएका छैनन्। दाहालको सचिवालयले दिल्लीमा सन्देश सभालाई सम्बोधन गर्ने बाहेक अन्य राजनैतिक भेटघाट कार्यक्रम नरहेको दावी गरेको छ। यसअघि गत महिना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भारत भ्रमण गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको बैठक बस्दैछ। बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने महामन्त्री कविन्द्र बुलाकोटीले जानकारी दिएका हुन्। बैठकमा पार्टी समायोजन, विस्तार एवं सुदृढीकरण लगायतका विषयमा छलफल हुने बुलाकोटीले जानकारी दिएका छन्। यसैबीच रासोपा र उज्यालो नेपाल पार्टीको सन्तुलित पक्ष असन्तुष्टि पक्षबीच वार्ता भएको छ। रासोपा केन्द्रीय कार्यालय वनस्थलीमा दुई पक्षबीच वार्ता भएको हो। उज्यालो पार्टीका नेताहरूले पार्टी एकताको अन्तिम वार्ता भनेका छन्। वार्तामा उज्यालो नेपालका तर्फबाट प्राध्यापक डाक्टर महेन्द्र लावती, पार्टीका प्रवक्ता राजु थापा, केन्द्रीय सदस्य द्वय जीतराम लामा र रामेश्वर श्रेष्ठ रहेका थिए। त्यस्तै रासोपाबाट भने शिशिर खनाल सहितको टोली सहभागी रहेको थियो। छलफलमा उज्यालो नेपालले पठाएका 14 जना समानुपातिक उम्मेद्वार निर्वाचित हुने सुनिश्चितताको विषय, पार्टीमा उज्यालो नेपालबाट आएका व्यक्तिहरूको प्रतिनिधित्व, संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानको सम्बन्धमा रासोपाको धारणा लगायत विषयमा छलफल भएको बताइएको छ। रासोपाले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा उज्यालोका तर्फबाट 14 जना रहेका छन्, जसमध्ये रिमा विश्वकर्मा बाहेक सबैको नाम क्लस्टरको पछिल्लो सूचीमा छ। वार्तामा उनीहरूलाई सूचीको माथिल्लो नम्बरमा ल्याउनु पर्ने असन्तुष्ट पक्षधरहरूको माग राखेका थिए। रासोपाले कुलमान घिसिङलाई पहिलो वरीयताको उपसभापति बनाउने गरी सहमति गरे पनि अरू कसलाई के दिने भन्ने सम्बन्धमा कुनै निर्णय गरेको छैन। उज्यालो पार्टीले भने पदाधिकारीमै अन्य दुईजना हुनुपर्ने माग राखेको छ। नेपाली कंग्रेसमा दुई समूहबीच छेडिएको वैचारिक द्वन्द्वले पार्टी धराशायी बन्दै गएको छ। 15औं महाधिवेशनको विषयलाई लिएर संस्थापन र इतर समूहले पार्टी विधानलाई आफू अनुकूलको व्याख्या गर्दै आफ्नो अडानमा कायम रहँदा त्यसले पार्टीमा विद्रोह अवस्था सिर्जना गरिदिएको हो। शुक्रबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको विशेष महाधिवेशनको प्रस्तावलाई लत्याउँदै बहुमतका आधारमा वैशाख 28 गतेदेखि 31 सम्म नियमित केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका संशोधन गरेपछि पार्टीको भविष्य समेत अन्यलमा परेको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा निकै पुरानो विरासत जोगाउँदै वर्तमान अवस्थासम्म आइपुगेको नेपाली कांग्रेस यतिबेला आन्तरिक सङ्घर्षको चपेटामा छ। पुनः विवादित बनेको महाधिवेशनको विषयले विगत केही दिन यता कांग्रेसको आन्तरिक जीवनमा निकै ठूलो उतार चढाव त ल्याइदिएको छ नै, त्यसमाथि महाधिवेशनकै विषयले पार्टी फुट्ने सम्मको विश्लेषण उत्कर्षमा पुगेको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको असन्तुष्टिका बावजुद पनि बहुमत सदस्यको बलमा 2083 वैशाख 28 गतेदेखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएपछि विद्रोहको सम्भावना झनै प्रबल बनेर गएको छ। अब संस्थापन पक्ष नयाँ कार्यतालिकालाई आधिकारिक मानेर महामन्त्री द्वयको विशेष महाधिवेशनको मागलाई लत्याएर अगाडि बढ्ने निश्चित छ। महाधिवेशनको विषयमा संस्थापन पक्षले त्यसको औचित्य गत मङ्सिर 15 गते नै समाप्त भइरहिसकेको दावी गर्दै आएको छ।
विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते नै समाप्त भइसकेको भन्नुभयो एउटा त्यो बुँदा। दोस्रो के भनेदेखि अब 15औं महाधिवेशन, नियमित महाधिवेशन जुन पुस 26, 27, 28 गतेदेखिको लागि तोकिएको थियो, त्यसको संशोधित कार्यतालिका आएको छ र त्यो 2083 वैशाख 28, 29, 30, 31 गते काठमाडौँमा हुने गरी यो नयाँ कार्यतालिका कार्य सम्पादन समितिमा प्रस्तुत गर्नुभएको छ।
त्यसो त महामन्त्री द्वय थापा र शर्मा पनि अब आफ्नो विशेष महाधिवेशनको अडानबाट टसको मस नहुने देखिएका छन्। उनीहरूले विशेष महाधिवेशन यही पुसको 27 गतेदेखि 29 गतेसम्म गराएरै छाड्ने अडान लिएका छन्। त्यसका लागि उनीहरूले प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपको हल समेत बुक गरिसकेका छन्। विशेष महाधिवेशन पक्षधरहरूले भने संस्थापन समूहले विधान मिचेको आरोप लगाउँदै यस प्रकारको गतिविधिलाई आफूहरूले टुलुटुलु हेरेर नबस्ने चेतावनी समेत दिएका छन्।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ।
यस्तो अवस्थामा अब कांग्रेसको भविष्य के होला भन्ने प्रश्न समेत उब्जिएको छ। किनभने दुवै पक्ष आफ्नै अडानमा कायम रहने हो भने त्यसले पार्टीमा दुर्घटना निम्ताउने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
आगामी फागुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्धारित मितिमै निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको अन्तरिम सरकार त्यसप्रति संवेदनशील भएर लागेको छ। सरकार जतिकै निर्वाचनको व्यवस्थापन गर्ने जिम्मेवारी बोकेको निर्वाचन आयोग पनि त्यसलाई अन्तिम रूप दिन निकै मेहनतका साथ लागिरहेको छ। त्यस्तै चुनावमा भाग लिन राजनीतिक दलहरू पनि तमतयार देखिँदा जनतामा चुनावले कतिको छोएको छ त? एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनप्रति सबैको चासो छ। निर्धारित मितिमै चुनाव भएको खण्डमा 2 महिनामा आम निर्वाचन हुनुपर्नेछ। यता फागुन 21 गते भित्रै निर्वाचन गर्ने मुख्य जिम्मेवारी पाएको वर्तमान अन्तरिम सरकार संवेदनशील तथा गम्भीर भएर लागि परेको पनि छ। त्यस्तै निर्वाचनको जग मानिने निर्वाचन आयोग पनि निर्वाचनप्रतिको आफ्नो गहन जिम्मेवारी बोध गर्दै अहोरात्र खटी नै रहेको छ। अन्य सरोकारवाला संयन्त्रहरू पनि निर्वाचनलाई सफल पार्न मेहनत गरिरहेका छन्। राजनीतिक दलहरू पनि चुनावमा होमिन तम तयार छन्। तर लोकतन्त्रको मूल आधार तथा चुनावको मुख्य कारक तत्त्वको रूपमा रहेका मतदाताहरू चुनावको विषयलाई लिएर कतिको उत्साहित छन् त? उनीहरू तोकिएकै मितिमा चुनाव हुनेमा कतिको विश्वस्त छन्? यी र यस्ता प्रश्नको जवाफ खोज्नुपर्ने बेला आएको छ।
त्यसो त यी यावत प्रश्नहरूको जवाफमा आम सर्वसाधारणदेखि लिएर मतदाताहरू निर्धारित मितिमै चुनाव हुनुपर्छ भन्नेमा आफ्नो मत जाहेर गर्छन्। बैतडी जिल्लाको पाटन नगरपालिका घर भई हाल काठमाडौँमा बस्ने 24 वर्षीय उमेश पन्त देशलाई नयाँ दिशामा डोर्याउने एकमात्र विकल्प चुनाव भएकाले त्यसलाई सबैले स्वीकारेर अगाडि बढ्नुपर्ने धारणा राख्छन्। त्यस्तै काभ्रेपलाञ्चोकको पाँचखाल घर भई हाल काठमाडौँमा रहेका 70 वर्षीय ठाकुर प्रसाद चौलागाई पनि सरकारले निर्वाचनका लागि निकै मेहनत गरिरहेकाले त्यही अनुसारको माहौल समेत बन्दै गएको बताउँछन्।
राजनीतिक पार्टीहरूले अब जुन अहिले हाम्रो समानुपातिकहरूको चाहिँ जुन सूचीको बन्द सूचीहरू सबै निकाल्दाखेरि चाहिँ सबै पार्टीहरू जुटेकै देखिन्छ र अब जसरी अब ठुलो दलको रूपमा पहिला हेरेको काङ्ग्रेस एमालेहरू पनि अहिले आफ्नो राम्रै तयारी देखिन्छ। अब त्यसै गरी अब राजसभा पनि अहिले होइन नयाँ नयाँ नेतृत्व चयनको लागि सबै जनताहरू पनि आफ्नो नयाँ नेतृत्व जुन जेनजी आन्दोलनपछिको जुन हाम्रो देशमा परिवर्तन भयो त्यो परिवर्तनलाई सबैले स्वीकार गरेको देखिन्छ र भोलि यसले चाहिँ एउटा टेक केयर गभर्मेन्ट चाहिँ ल्याउँछ जस्तो हामीलाई लाग्छ। चुनाव हुनुपर्छ। जुन यति हामीले अब जो जेनजी आन्दोलनको बेला यतिको चिजहरू गुमाइयो, सरकारी सम्पत्तिदेखि लिएर ज्यानधन सबै कुराहरू गुमाएको अवस्था देखियो होइन। अब यसले चाहिँ एउटा नयाँ प्रत्यय लाएर देशलाई चाहिँ एउटा नयाँ धारतिर लग्नुपर्छ जस्तो लाग्छ।
निर्वाचनको माहौल चाहिँ राम्रो लागिरहेछ। अब त्यस्तै अलिकति त्यस्तै भ्रष्टाचारहरू यता अलि अब हारिन्छ कि भन्ने चाहिँ अलिक कमजोरमा मात्रै छन्। अरू धेरै जस्तो बहुमतै जस्तो भइसक्यो निर्वाचन हुने। चुनाव एकदम हुनुपर्छ, सबैभन्दा राम्रो चुनाव हुनु पर्यो, चुनाव हुनु पर्यो। चुनाव लागि पनि परेको छ र सबैजना भएर चुनावको लक्ष्य राम्रो पुरा गराउनुपर्छ। हाम्रो भनाइ चाहिँ यो हो।
तर यता डोटी घर भएका दीपक विष्ट भने चुनावी वातावरण बनाउन सरकार निकै मेहनतका साथ लागि परेको भए पनि त्यो वातावरण बनि नसकेको धारणा राख्छन्। उनले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार र भागेका कैदीबन्दीहरू फिर्ता भई नसकेकाले सरकारले त्यसप्रति विशेष पहल गर्नुपर्ने उनको सुझाव छ। त्यस्तै सुझाव नवीन कोइरालाले पनि दिएका छन्।
चुनाव होस् भन्ने हाम्रो धारणा हो। सबै दलहरू चुनावमा जान्छौँ भनेर सबै दलहरू प्रष्ट छन् होइन। अब दलहरूलाई के अरे विश्वासमा लिनका लागि, चुनावी वातावरण बनाउनका लागि सरकार चाहिँ सक्षम हुनु पर्यो। अब के अरे जेलबाट भागेका कैदीहरू फर्किएका छैनन्, लुटिएका हतियार फिर्ता भएका छैनन्, अनि तपाईँको गोली लुटिएका छन् रे ती फिर्ता भएका छैनन्। र सरकारले वातावरण बनायो भने दलहरू निर्वाचनमा जान तयार छ। तर्स्याउने, धम्क्याउने, थर्काउने कामहरू अझ भइरहेका छन्। अब जेनजी नै तपाईँले जेनजीका कारणले सरकार ढलेको हो, जेनजी नै चुनाव हुनु हुँदैन भन्दैछ। अब कति जेनजी छन्, कति जेनजी हुन् होइन। र हामी त अब के भन्दाखेरि निर्वाचन होस्, शान्ति होस्, संविधान ट्र्याकमा आओस् भनेर हामी संविधानकै पक्षमा हो।
पहिलो कुरो त यो जुन विघटित प्रतिनिधि सभाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा यो विघटन विरुद्ध परेको रिट निवेदन विचाराधीन अवस्थामा रहेको छ। त्यसकारण यो रिट निवेदन चाहिँ के छ भन्दाखेरि अनुसार संवैधानिक छ कि छैन त यो अहिलेको सरकार विघटन संवैधानिक छ कि छैन र अहिलेको सरकारको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्की चाहिँ संविधान सम्मत हो कि होइन भन्ने कुरो नै विचाराधीन छ। त्यसकारण कसैले अब चाहेर गरौँ भनेर भन्दाखेरि पनि संविधानको अक्षरश पालना हुन्छ कि हुँदैन? एउटा कानुनी राज्यको देशमा संविधानको चाहिँ अक्षरश पालना हुने हो भने चाहिँ मेरो विचारमा के छ भन्दाखेरि संसद पुनर्स्थापना हुन्छ र यदि त्यो संसदले 21 गतेको डेट राखेर त्यसैलाई स्वीकार गरेर चुनाव गरायो भने चाहिँ हुनसक्छ। अन्यथा यो प्रतिनिधि सभा विघटन सम्बन्धी विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि फागुन 21 मा यही सरकारले चुनाव गराउँछ भन्न चाहिँ सक्ने अवस्था छैन।
त्यसो त फागुन 21 गतेको चुनाव भने रोमाञ्चक हुने देखिएको छ। नयाँ तथा वैकल्पिक शक्तिहरू एकै ठाउँमा उभिएर आगामी निर्वाचन मार्फत परम्परागत दललाई चुनौती दिने तयारीमा छन्। पुराना दलहरूप्रति आम सर्वसाधारणहरूले आशा मारिसकेको अवस्थामा नयाँले जनताको मन जित्ने अवसर पाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
काठमाडौँ उपत्यकासहित देशभर चिसो थप बढेको छ। पुस महिना लागेपछि नै तापक्रम घट्न थालेकोमा मध्य पुस यता थप घट्दै गएको हो।
आइतबारसम्म सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -4.9 डिग्री सेल्सियस र मुस्ताङको जोमसोङमा -4.5 डिग्री सेल्सियस रहेको छ। त्यहाँ खोलाको पानी समेत जमेको छ। अरू ठाउँमा पनि न्यूनतम तापक्रम घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ताप्लेजुङको पाथिभारामा हिमपात भएको छ। हिमपात भएसँगै पाथिभारा क्षेत्रमा चिसो बढेको हो। शनिबार दिउँसो सदरमुकाम फुङलेङ सहितका ठाउँमा छिटफुट वर्षा समेत भएको थियो। काठमाडौँ उपत्यकामा तापक्रम थप घटेको छ। आज बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 4.3 डिग्री सेल्सियस मापन भएको छ। तराई क्षेत्रमा हुस्सु कुहिरो कायमै छ। यो क्रम अझै केही दिन निरन्तर रहने सम्भावना छ। विशेष गरी तराईमा बाक्लो हुस्सुले जनजीवन, पर्यटन, स्वास्थ्य तथा सडक यातायात प्रभावित हुँदै गएको छ। आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेको छ। मोरङको रतुवामाई नगरपालिका 9 स्थित श्री जनता माध्यमिक विद्यालयमा करिब 4 करोड रुपैयाँको लागतमा नयाँ विद्यालय भवन निर्माण हुने भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले आफ्नो बाबु आमाको नाममा उक्त भवन निर्माण गरिदिने घोषणा गरेका हुन्। विद्यालय भवनको शिलान्यास गर्दै डाक्टर शर्माले 10 कोठी अत्याधुनिक भवनमा कम्प्युटर ल्याब र शौचालय सहित करिब 6400 वर्गफुट क्षेत्रफलमा निर्माण हुने जानकारी दिए। विद्यालय भवनको शिलान्याससँगै विद्यालयको नाम पनि परिवर्तन गरी श्री जनता लोकनाथ होमादेवी माध्यमिक विद्यालय राखिएको छ। डाक्टर शर्माले काठमाडौँ मेडिकल कलेज अन्तर्गत एमबीबीएस, बीडीएस लगायत उपलब्ध सबै विषयमा पीएचडी सम्म अध्ययन गर्न सकिने गरी थप 1 करोड रुपैयाँ बराबरको छात्रवृत्ति घोषणा समेत गरेका छन्। डाक्टर शर्माले आफूले अध्ययन गरेको विद्यालयमा लगानी गर्नु नै विद्यालयप्रतिको ऋण तिर्ने प्रयास भएको बताएका छन्। रतुवामाई नगरपालिकाका नगर प्रमुख नागेश्वर सिंह, कोशी प्रदेशसभा सदस्य गणेश उप्रेतीले डाक्टर शर्माको योगदानको प्रशंसा गर्दै यस्तो निस्वार्थ सहयोगले ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य उज्यालो बनाउने विश्वास व्यक्त गरेका छन्। अब इकोनोमिक न्युज। रूपन्देहीको बेलहिया नाकाबाट स्थलमार्ग हुँदै आउने तेस्रो मुलुकका पर्यटकको संख्या बढेको छ। एक वर्षको अवधिमा 1 लाखभन्दा बढी तेस्रो मुलुकका पर्यटक बेलहिया नाका हुँदै नेपाल भित्रिएका हुन्। अध्यागमन कार्यालय बेलहियाका अनुसार सन् 2025मा 1,03,955 जना पर्यटक सो नाका हुँदै नेपाल आएका छन्। सोही अवधिमा 1,02,455 जना बेलहिया नाका हुँदै गन्तव्यतर्फ प्रस्थान गरेका छन्। सन् 2024मा यो नाका हुँदै 92,444 पर्यटक भित्रिएका थिए भने 93,290 जना पर्यटक त्यहाँबाट गन्तव्यतर्फ प्रस्थान गरेका थिए। अध्यागमन कार्यालय बेलहियाले सन् 2025मा करिब 1,20,000 पर्यटकको आगमन हुने आकलन गरेको थियो। सन् 2025मा यस नाकाबाट सबैभन्दा बढी श्रीलङ्काका 34,366 पर्यटक नेपाल आएका छन्। उक्त अवधिमा सबैभन्दा बढी मार्च महिनामा 20,720 पर्यटक नेपाल आएका थिए। यो नेपालमा स्थलमार्गबाट देशमै धेरै पर्यटक भित्रिने नाकाका रूपमा रहेको छ। व्यवसायीहरूले फिटनेस सम्बन्धी कानून निर्माणमा ध्यान दिन सरकारसँग माग गरेका छन्। ललितपुरमा नेपाल पहिलो पटक सुरु गरिएको नेपाल फिटनेस एक्सपोमा सहभागी भएका व्यवसायीहरूले सो माग गरेका हुन्। उनीहरूले फिटनेस सम्बन्धी प्रविधि भित्र्याउने विषयमा पनि ठोस नीति तत्काल अपनाउन पनि सरकारलाई सचेत गराएका छन्। व्यवसायी देवेन्द्र खड्काले उपभोक्ताहरूको हित हुने गरी सरकारले फिटनेस सम्बन्धी कानुनी र नीतिगत व्यवस्था गर्नुपर्ने बताए। त्यस्तै अर्को व्यवसायी राजवान राज पन्तले नेपाली प्रविधिहरूलाई अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि सरकारले आवश्यक वातावरण बनाउन जोड दिनुपर्ने बताएका छन्। नेपालका प्रविधि सम्बन्धी व्यवसायीहरूलाई पनि सरकारले प्रोत्साहन हुने खालको नीतिगत व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ। अब इन्टरनेसनल न्युज। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई लागु औषधि र आतंकवादको अभियोग लगाउने घोषणा गरेको छ। अमेरिकी महान्यायाधिवक्ताले मादुरो विरुद्ध उक्त मुद्दा लगाउने घोषणा गरेका हुन्। उनीहरूलाई डेल्टा फोर्स मार्फत पक्राउ गरी देश बाहिर लगिसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरेका थिए। अमेरिकी सेनाको डेल्टा फोर्सले उनलाई पक्राउ गरेको थियो। डेल्टा फोर्स अमेरिकाको शीर्ष प्रति आतंकवाद सैन्य इकाइ हो। पक्राउ परेका भेनेजुएलाका राष्ट्रपति मादुरोलाई न्युयोर्क पुर्याइएको हो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत भेनेजुएलाका राष्ट्रपति मादुरोको तस्बिर सार्वजनिक गर्दै मादुरो अमेरिकी नौसैनिक जहाजमा सवार रहेको दावी गरेका थिए। अमेरिकाले शनिबार बिहानै राजधानी काराकासमा विभिन्न स्थानमा आक्रमण गरेको उनी बेपत्ता भएका थिए। आक्रमणपछि अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति र उनकी पत्नीलाई नियन्त्रणमा लिई देश बाहिर लगेको हो। राष्ट्रपति मादुरो पछिल्लो पटक शुक्रबार काराकासमा चिनी अधिकारीहरूसँगको भेटका क्रममा सार्वजनिक भएका थिए। यसैबीच भेनेजुएलाका अधिकारीहरूले वासिङटनको आक्रमणमा मृत्यु भएका र घाइते भएका सेना र सर्वसाधारणको तथ्याङ्क सङ्कलन भइरहेको जनाएका छन्। राजधानीका आकाशमा करिब एक घण्टासम्म विमानको आवाज सुनिएको र उक्त अवधिभर व्यापक हवाई आक्रमणहरू भएको र ठूला ठूला विस्फोटका आवाज सुनिएको थियो। आक्रमणबाट भेनेजुएलाको राजधानीका कैयौं क्षेत्र बिजुलीविहीन भएका छन्। भेनेजुएलाकी उपराष्ट्रपति रोड्रिगेजले देश कहिले कुनै अन्य राष्ट्रको उपनिवेश नहुने स्पष्ट पारेकी छिन्। उपराष्ट्रपति रोड्रिगेजले देश कहिले कुनै अन्य राष्ट्रको उपनिवेश नहुने स्पष्ट पार्दै अमेरिकाको आक्रमणप्रति कडा विरोध जनाएकी छिन्। टेलिभिजनमा सम्बोधन गर्दै रोड्रिगेजले अमेरिकी हस्तक्षेपलाई जनताको चाहना मोड्न खोज्ने बराबर कदम भन्दै आलोचना गरेकी छिन्। उनले भेनेजुएलामा अमेरिकाले गरेको आक्रमण स्वतन्त्र राष्ट्रमाथिको बर्बरात भएको र आफूहरू धैर्य र स्थिरतापूर्वक बाटो पत्ता लगाउने बताएकी छिन्। उपराष्ट्रपति रोड्रिगेजको सम्बोधन अमेरिकी आक्रमणपछि आएको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा सैनिक कारवाहीसँगै राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिआलिया पक्राउ परेपछि अमेरिकाले देश चलाउने घोषणा गरेका छन्। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेटको पुरुष, महिला, युवा र विकास सम्बन्धी गतिविधिसहित वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी सिनियर र युवाका कार्यक्रम समेट्दै वार्षिक क्रिकेट क्यालेन्डर शनिबार सार्वजनिक गरेको हो। नेपाली खेलकुदकै सबैभन्दा ठूलो फ्रेन्चाइज प्रतिस्पर्धा नेपाल प्रिमियर लिग NPL अक्टोबरदेखि नोभेम्बरसम्म आयोजना गरिने क्यालेन्डरमा समावेश छ। क्यानले सार्वजनिक गरेको वार्षिक क्यालेन्डरले नेपाली क्रिकेटको संरचनागत विकास, खेलाडी उत्पादन, महिला तथा युवा क्रिकेटको विस्तार साथै प्रशिक्षक र अम्पायर विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको क्यालेन्डरमा जिल्लादेखि प्रदेश हुँदै राष्ट्रिय तहसम्म विभिन्न प्रतियोगिता, तालिम तथा विकासात्मक कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख गरिएको छ। जनवरीमा पुरुष प्रधानमन्त्री कप सुरु भएसँगै क्यालेन्डरको सुरुवात हुनेछ भने फेब्रुअरी 12 देखि 22 सम्म जय ट्रफी, सोही महिना राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको जिल्ला चरण पनि आयोजना गर्ने क्यानले उल्लेख गरेको छ। यसैगरी मार्च महिनामा पुरुष प्रधानमन्त्री कप मार्च 28 देखि अप्रिल 22 सम्म सञ्चालन गरिनेछ भने राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको प्रदेश र महिला प्रधानमन्त्री कपको जिल्ला छनौट पनि आयोजना गरिनेछ। अप्रिल महिनामा महिला प्रधानमन्त्री कपको प्रदेश चरण, पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको जिल्ला तथा प्रदेश छनौट हुनेछ। मे महिनामा महिला प्रधानमन्त्री कपको मे 2 देखि 20 सम्म आयोजना गरिनेछ। यस्तै महिनामा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको राष्ट्रिय अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता तथा can youth camp हुने क्यालेन्डरमा समावेश गरिएको छ। जुन महिनामा साथै प्रदेशमा can level 1 coaching course सञ्चालन गरिनेछ। जुन 15 देखि 25 सम्म राष्ट्रिय T20 championship आयोजना हुनेछ। जुलाई महिनामा can level 2 coaching course तथा पिच सेक्युरिटी कोर्स सञ्चालन हुनेछ। अगस्तमा can level 1 umpiring course आयोजना गरिने वार्षिक क्यालेन्डरमा समावेश गरिएको छ। सेप्टेम्बरदेखि अक्टोबरसम्म महिनामा लामो फ्ल्याट प्रतियोगिता आयोजना गर्ने प्रस्ताव गरिएको छ। साथै अक्टोबर महिनामै अन्डर 16 बोइज तथा गर्ल्स राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिप, अन्तर्विद्यालय तथा कलेज स्तरीय लामो फ्ल्याटका प्रतियोगिता र विभिन्न क्षेत्रीय छनौट आयोजना हुनेछन्। डिसेम्बर महिनामा पनि क्षेत्रीय प्रतियोगिता सञ्चालन गरिने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले संस्थाको विधान अनुसार एन्फाको निर्वाचन गर्ने निर्णय गरेको बताएका छन्।
एमाले अर्ली इलेक्सन गर्ने निर्णयप्रति विरोध गरेपछि शनिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै महासचिव राईले विधान अनुसार नै 4 वर्षको कार्यकाल सकिनु अघि नै निर्वाचन गर्ने निर्णय गरेको बताएका हुन्। साथै उनले वर्तमान कार्य समितिको बारेमा धेरै प्रश्न उठे पनि ताजा निर्वाचनमा जान विधान अनुसार अघि बढ्न खोजेको स्पष्ट पारेका छन्। आफू नियुक्त भएदेखि नै धेरै ठूलो आरोप र आलोचना खेप्दै नेपाली फुटबललाई अहिलेको अवस्थामा ल्याउन सफल भएको उनको भनाइ छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आज नयाँदिल्ली भ्रमणमा जाँदै आसन्न चुनावको मुखमै हुन लागेको भ्रमण राजनैतिक रूपले अर्थपूर्ण भएको विश्लेषण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक आज बस्दै एकतामा आएको पार्टीको असन्तुष्टि सम्बोधन लगायतका विषयमा छलफल हुने। देशभर चिसो बढ्ने क्रम जारी। जुम्लाको न्यूनतम तापक्रम -4.9 डिग्री सेल्सियस, ताप्लेजुङको पाथिभरा क्षेत्रमा हिमपात। पक्राउ परेका भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो न्युयोर्कमा, मादुरो विरुद्ध लागु औषधि र आतंकवादको अभियोग लगाउने अमेरिकाको घोषणा। र नेपाल क्रिकेट संघ क्यानद्वारा सन् 2026 को वार्षिक क्यालेन्डर सार्वजनिक। पुरुष क्रिकेटका लागि कम्तीमा 2वटा टेस्ट राष्ट्रसँग नेपालमै खेल खेलाउने लक्ष्य। हस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।